नमस्कार सम्पूर्ण हाम्रा शुभचिन्तक र हाम्रो अभिभावक अनि विद्यार्थी भाइ बहिनीहरू, जुन हाम्रो स्थापनाकालदेखि र आजसम्म हामीलाई चाहिँ साथ सपोर्ट गर्नुभएको छ र जति पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्थ्यो प्रशिक्षार्थीहरू, उहाँहरूलाई म धेरै धेरै सम्झिन चाहन्छु र अहिले पनि हामीसँग भएकाहरूसँग पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको साथ र सपोर्टले आज हामी Gorkha films and dance studio चाहिँ 15 वर्ष पुरा गर्दै हामी 16 वर्षमा प्रवेश गर्न गइरहेछौँ। म एकचोटि सबैको एकचोटि यहाँ आएर नाम भनिदिन चाहिँ म आग्रह गर्न चाहन्छु। ल कताबाट सुरु गरौँ ल भन्नु त, ल उताबाट, ल यतैबाट, ल ल आउनुहोस् आउनुहोस्, ठिक छ।
यताबाट गर्नु, उता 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 उता
फेरि तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
मेरो नाम प्रदीप्ति दाहाल हो।
प्रदीप्ति दाहाल, कहाँ बस्नुहुन्छ?
म बेलबारी 1 मोरङमा बस्छु।
तपाईँले डान्स सिक्न थाल्नुभयो कति वर्ष भयो?
1 वर्ष,
मात्रै? अलिक बढी भयो होला उहाँलाई, 1.5 वर्ष।
1.5 वर्ष।
ल ओके, 1.5 वर्ष भइसकेको छ। के भन्नु छ?
छैन।
केही छैन? केही छैन अरे। ल ल ठिकै छ। उहाँ कति वर्षको हुनुभयो तपाईँ?
म 14।
14 वर्ष भन्नुभयो है। उहाँले जस 1 वर्ष 1.5 वर्ष भयो कन्टिन्यू उहाँले क्लास गर्नु थाल्नुभएको चाहिँ होइन, क्लास भयो भने क्लास गर्नु थाल्नुभएको चाहिँ उहाँलाई अझै धेरै धेरै प्रगति गर्दै जानु होला। अब प्र्याक्टिस मेक पर्फेक्ट भन्छ यो डान्सको सिद्धान्तमा चाहिँ, प्र्याक्टिस चाहिन्छ ल, एक्सर्साइज चाहिन्छ ल। धन्यवाद। ल छिटो मिठो हामी कार्यक्रम सक्ने प्रयासमा छौँ। फेरि पनि हामी सम्पूर्ण अभिभावकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पुरानो भाइ बहिनीहरूलाई पनि फेरि हामी एकचोटि सम्झन चाहन्छौँ। त्यसै गरी हाम्रो गोर्खा फिल्म्स एन्ड डान्स स्टुडियोको सांस्कृतिक परिवारहरूलाई पनि फेरि हामी सम्झन चाहन्छौँ है। सम्पूर्ण मैले नाम लिन आज टोटलमा लिएँ। तपाईँको नाम भनिदिनुहोस् त।
ऋतु विसुङ्गे।
ऋतु विसुङ्गे। कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष। तपाईँले डान्स सिक्न थाल्नुभयो कति भयो?
1 वर्ष पुग्न आँट्यो।
1 वर्ष पुग्न आँट्यो। कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष पुग्नुभयो। तपाईँको ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ अथवा साथीहरूलाई केही भन्नुहुन्न? एकदम लजाउनु भयो, thank you. अझ यतापट्टि एउटा, अब यता आउनुहोस्, तपाईँ आउनुहोस्, छिटो छिटो आउनुहोस्, छिटो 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 आउनुहोस्, ल आउनुहोस्, यो छिटो आउनु न, छिटो सिलाइसक्यो, केक सिलाइसक्यो। ल ओके, thank you. यहाँ आइसक्नु भएको छ हाम्रो सानो नयाँ नानी हुन्छ। हजुरको नाम?
नयल गिरी।
नयल गिरी। कति वर्ष पुग्नुभयो हजुर?
11।
11 वर्ष पुग्नुभयो। हजुर कुन स्कुल पढ्नुहुन्छ?
आदर्श।
आदर्श। पहिले पनि डान्स सिक्नु भएको थियो यहाँभन्दा बाहिर? कहाँ सिक्नु भएको थियो? कति वर्ष सिक्नुभयो थाहा छैन? ए ल गर्नुपर्छ ल बाहिर। ल धेरै धेरै धन्यवाद छ हाम्रो नयल गिरीलाई पनि। उहाँ अलिकति यो चाहिँ एउटा अभ्यास पनि हो, तपाईँले कुनै ठाउँमा गएर दुई शब्द बोल्न सक्नुपर्छ है, त्यो एउटा अभ्यास पनि हो। आउनुहोस्, हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम केन्जल पौडेल।
हजुर। केन्द्र पौडेल। कति वर्ष पुग्नुभयो?
म 8।
हजुर 8 वर्ष पुग्नुभयो। यहाँ डान्स सिक्न थाल्नुभयो कति वर्ष भयो?
थाहा भएन।
थाहा भएन? भरे घरमा गएर हिसाब गरेर मलाई म्यासेज गरिदिनुहोस् ल। उहाँ हुनुहुन्छ केन्जल पौडेल। तपाईँ कुन स्कुल पढ्नुहुन्छ?
Adarsh secondary English boarding school 2।
कति क्लास पढ्नुहुन्छ? ड्याडी मम्मीलाई के भन्न चाहनुहुन्छ? के भन्नु छैन? साथीहरूलाई कम्तीमा गोर्खा डान्स सेन्टरमा डान्स सिक्न आउनुहोस् मेरो साथीहरू, सम्पूर्ण साथीहरू भनिदिनु न, अनि पो हुन्छ त होइन? कसैले भन्दैनन्, भन्नु न।
के भन्नु अरे?
साथीहरूलाई यहाँ इन्भाइट गर्नु पऱ्यो नि त गोर्खा डान्स सेन्टरमा आउनलाई।
गोर्खा डान्स सेन्टरमा आइदिनु होला
के गर्न आउनु पऱ्यो यहाँ?
डान्स सिक्न।
डान्स सिक्न। Thank you. ल जानुहोस्। तपाईँको नाम?
नयन गिरी।
नयन गिरी। कति वर्ष पुग्नुभयो?
8।
8 वर्ष। 8 वर्ष? अनि दिदी पनि 8 वर्षै भने होइन?
हजुर।
दिदी 12 हो। ए 8। कति कक्षामा पढ्नुहुन्छ?
1।
1। कुन स्कुल पढ्नुहुन्छ?
आदर्श।
आदर्श स्कुल। पहिले पनि डान्स सिक्नु भएको थियो यहाँभन्दा पहिले? बाहिर सिक्नु भएको थिएन, यहाँ फर्स्ट टाइम है। ल धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो नयन गिरी, 8 वर्षको, कक्षा 1 भन्नुभयो है, क्लास 1 भन्नुभयो है। ल thank you. हजुरको नाम शुभ नाम?
मिरिक्षा भण्डारी।
मिरिक्षा भण्डारी। हजुरको घर कहाँनिर?
बेलबारी 2 मोरङ।
बेलबारी 3 मोरङ।
बेलबारी 2 मोरङ।
हजुर बेलबारी 2 मोरङ।
बेलबारी 2 मोरङ।
कति कक्षामा पढ्नुहुन्छ?
2।
कुन स्कुल?
Morang Chinari English school.
हजुर
Morang Chinari English school.
मैले बुझिनँ। हजुर ए मोरङ चिनारी भन्नु त एकचोटि बिस्तारै।
Morang Chinari English school.
Morang Chinari English school.
Chinari English school. English school.
Thank you. हजुर कति 8 वर्ष पुग्नुभयो होइन? पहिले डान्स कहीँ सिक्नु भएको थियो? छैन, यो फर्स्ट टाइम है। ल thank you. आउनुहोस् आउनुहोस् न, छिटो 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 छिटो, केक सिलाइसक्यो कि अब हेर्नु त, केक सिलाइसक्यो त, छिटो आउनु न।
दुई शब्द पनि बोल्न आउनुपर्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, कलाकार हुनु त गाह्रो पो छ त, भोलि तपाईँ सेलिब्रेटी हुनुभयो भने त पुरै। अनि फेरि ल हजुरको शुभ नाम भनिदिनुहोस् न त।
अनुष्का सुवेदी।
अनुष्का सुवेदी। कति वर्ष पुग्नुभयो हजुर?
7।
7 वर्ष पुग्नुभयो। कुन स्कुल पढ्नुहुन्छ हजुर?
अन्नपूर्ण।
अन्नपूर्ण इङ्ग्लिस स्कुल। कति कक्षामा पढ्नुहुन्छ?
1।
1 पढ्नुहुन्छ। आमा बुवा साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? मम्मी ड्याडीलाई, हजुरआमा हजुरबा के भन्नुहुन्न? साथीहरूलाई भन्नु न, गोर्खा डान्स सेन्टरमा डान्स सिक्नु आउनुहोस्, हाम्रो सरले कस्तो दामी सिकाउनुहुन्छ भनिदिनु त एकचोटि, भनिदिनु त। ल ठिक छ, धन्यवाद। हामी त के के सिकाउँछौँ तपाईँलाई, बोल्न सिकाउँछौँ, एक्टिङ गर्न सिकाउँछौँ, डान्स पनि सिकाउँछौँ नि त है। यो एक्टिङमा पनि पर्छ अलिअलि। ल हजुरको शुभ नाम भनिदिनुहोस्।
आर्या कार्की।
आर्य कार्की। आर्य कार्की कति वर्ष पुग्नुभयो हजुर?
हजुर?
कति वर्ष पुग्नुभयो?
7।
7 वर्ष। कति कक्षा पढ्नुहुन्छ? कति कक्षा?
1।
1मा। कुन स्कुल?
अन्नपूर्ण एकाडेमी मोरङ।
ए के भन्नु छ साथीहरूलाई? के भन्नुहुन्छ ल भन्नु त, के भन्नुहुन्छ? तपाईँहरू घरमै चुप लाएर बस्नु, म चाहिँ यहाँ डान्स सिक्दैछु, तपाईँले चाहिँ मेरो डान्सको भिडियोमा यसो लाइक साइक कमेन्ट समेन्ट गरिदिनुहोस्, मन पऱ्यो भने डान्स सिक्न आउनुहोस् भन्नुहुन्छ? भन्दिनु न। धन्यवाद। न सिरियस नहुनु चाहिँ बोल्ने प्र्याक्टिस हो ल। ओके thank you, जानुहोस्। ल स्वागत छ हाम्रो युवराज भाइलाई। बाबु तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
युवराज डाँगा।
युवराज डाँगा। कति वर्ष पुग्नुभयो?
7।
7 वर्ष पुग्नुभयो। तपाईँले डान्स सिक्न थाल्नुभयो कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो? हो 3 वर्ष भयो होला, पुरानो। अनि तपाईँको कुन स्कुल पढ्नुहुन्छ अरे?
गुरुकुल।
गुरुकुल। कति क्लासमा?
1।
1 1मा। साथीहरूलाई के भन्न चाहनुहुन्छ? केही छैन? मम्मी ड्याडीलाई केही छैन? केही त भन्नु पऱ्यो नि त हौ। ल धन्यवाद। छिटो भाइ छिटो, त्यहाँ रिल सकिसक्यो क्या, रिल सिद्धिसक्यो। ल बाबुको नाम भनिदिनुहोस् त।
प्रणेश लकान्द्री।
पर्निस लोकान्द्री। कति वर्ष पुग्नुभयो?
11।
12 वर्ष पुग्नुभयो?
11।
11 वर्ष पुग्नु। कति कक्षामा पढ्नुहुन्छ?
4।
4मा पढ्नुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ?
आदर्श।
आदर्शमा पढ्नुहुन्छ। ड्याडी मम्मीले के भन्नु छ?
छैन।
छैन? मलाई कस्तो बेकारमा डान्स सिकाइदिनु, डान्स सिक्नु पढाउनु भएको, म घरमै बसेर पढ्थेँ भन्ने लागेको छैन? छैन? पक्कै लागिरहेको होला। साथीहरूले के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्न? हस् धन्यवाद, जानुहोस्। ल भन्नुहोस् हजुरको शुभ नाम। तपाईँको शुभ नाम के?
रितिका विसुङ्के।
अलिक आवाज निकाल्नु पऱ्यो।
रितिका विसुङ्के।
ऋतिक विसङ्गे। कति वर्ष पुग्नुभयो
9।
हजुर?
9।
अलिक 9। कुन स्कुल कहाँ पढ्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ?
4।
4मा पढ्नुहुन्छ। कुन स्कुल?
भगवती।
भगवती स्कुल। के साथीहरूलाई भन्नु छ? आमा बुवालाई के भन्नु छ? तपाईँको विदेशमा रहनुभएको बाबालाई के भन्न चाहनुहुन्छ? बाबा मेरो डान्स हेरिदिनुहोस् भन्दैनौ? नभन्ने? ल धन्यवाद सम्पूर्णलाई। छोटो यो परिचय कार्यक्रम रहेको थियो। उहाँले जानी नजानी भए पनि उहाँले बोल्नुभयो। तपाईँहरूमा एउटा यो बोल्ने एउटा कला पनि हुन्छ, एउटा त्यो एउटा अभ्यास पनि हुन्छ। त्यसै गरी अभिनय कला पनि अब बिस्तारै हामी सिक्दै जानेछौँ भन्ने लागेको छ। र अब चाहिँ हामी छोटो मिठो यो केक काट्न चाहन्छौँ। र केक काट्न मात्रै आज नुहाइधुवाइ गरेर आउने विद्यार्थीले केक काट्ने भनेर मैले एउटा यो चाहिँ एकदम सरप्राइज जस्तै नभनिकन भनेको थिएँ। यहाँ आज म र एकजना सानो नानी चाहिँ नुहाएर आउनुभएको रहेछ कि उहाँको हातबाट केक काट्नु भन्ने प्लानमा छु। नकाट्ने? ठिक छ, नकाट्ने भए यहाँ आउनुहोस्। पाँचजना, पाँच पञ्चकन्या, 1 2 3 4 5। ल आउनु तपाईँहरू पाँचजना यता आउनुहोस्। 1 2 3 4 5 6जना हुनुहुन्छ। ल अब म बुढो मान्छेले केक काट्नु के होइन, अब नानीहरूलाई केक काट्नु लाउँछु। अब उहाँले केक काट्नुहुन्छ 6जनाले। तपाईँहरूले के भनेर ताली बजाउनु थाहा छैन होला है। ह्याप्पी बर्थडे भन्छौ कि अब के भन्छौ?
Happy birthday dance centre.
1 2 3 4 5 6 7 8 9 10 11 12 13 जना रहेछौँ है। ल दुईजना सबैले एकजनालाई समाउनु त, तपाईँ समाउनु ल, यसरी समाउनु, सबैले हात यहाँ राख्नु, सबैले एक एकवटा हात। ओ सुने ल ल ल यहाँ अलिक अगाडि आएर काट्नु हो त, काट्नु त, जामे काट्ने। खोइ ताली बजाउने, खोइ के भन्ने अब, ल के भन्ने, खोइ सब के भन्ने, केही भनेर नि त। ल।
Happy anniversary, Gorakha Films and Dance Studio.
कार्यक्रम।